नरकबाट बचाउने तेस्रो उपाय भनेको परमात्माका लीला कथा हुन्। भगवानका लीला र कथा हर हमेसा सुन्ने, हमेसा दिनको 1 घण्टा कथा सुन्ने अभ्यास बनाउने, दिनको 1 घण्टा भगवानका पवित्र संकीर्तनहरू भजनहरू सुन्ने अभ्यास बनाउने। जे सुनिन्छ फुर्सदको समयमा, अर्थात् बेफुर्सद भए पनि कमसेकम मोबाइलमा टेलिभिजनमा हेर्दै रहने, सुन्दै रहने। त्यसले मनलाई नकारात्मक सोचाइबाट टाढा बनाउँछ भगवानका लीला कथाले। कथा मात्रै जीवनमा यस्तो चिज हो जसले तडपिराखेको व्यक्तिलाई पनि अमृत सेचन गरे बराबर हुन्छ। त्यस्ता छन् भगवानको कथामा जादु छ के जादु। तब न गोपिनीहरू के भन्छन्, तब कथा मृतम तप्त जीवन। संसारी तापले राफिएको व्यक्तिलाई पनि हरि हजुरको कथाले यति आनन्द दिन्छ, यति शान्ति दिन्छ, त्यो शान्ति कुनै जगतमा कुनै संसारमा छैन। यसै कारणले परमात्माका लीला कथाहरू हर हमेसा श्रवण गर्ने अनि दर्शन गर्ने, परमात्माका लीलाहरू, देवलीलाहरू, अनि त्यसैले मनमा आनन्दित बनाउँछ, मनका विकारहरू, मनका पीरहरूलाई घटाउँछ। भन्नै पर्दाखेरि सबैभन्दा मान्छेको जीवन पवित्र बनाउने र पावन बनाउने भनेकै कथाबाट हो। ल, कर्म गरौँ भक्तिभावै आउँदैन। यो चिज पुगेन भनौ, ऊ चिज पुगेन भनौ, दौडधुप गरौँ, यो सामान ल्यायो, ऊ सामान ल्यायो, पूजा सकियो, भक्ति नभाव, कुरो सकियो। पूजा त लाइयो त नि, नारायण पूजा लागो, दिनभरि आँगना बसेर सबै थोक गरेको, एक थोक ल्यायो अर्को थोक छैन, अर्को थोक ल्यायो अर्को थोक छैन, उता दौड्यो ल्यायो, यसो गरो उसो गरो, बेलुका कुरो सकियो, भाव भक्ति आउन गाह्रो। तर कथामा कमसेकम निश्चल भावले, जिज्ञासु भावनाले 5 मिनट मात्रै बस्यो भने पनि यसले जीवन सुधार्छ। सुधार्ने भनेकै भगवानका कथाले हो। भगवान त्यही भन्नुहुन्छ, मन्दिर बरु कमाऊ, सत्सङ्ग ज्यादा गर। भगवानले सुधार्नुहुन्न, भगवान त उद्धारक हो, सिधै उद्धार गर्नुहुन्छ। कंसलाई सुध्रिने मौका दिनुभयो भगवानले, रावणलाई सुध्रिने मौका दिनुभयो। परमात्मा जतिखेर आउनुहुन्छ त्यतिखेर त गोविन्दाय नमो नमः। यसै कारणले भगवान सुधारक होइन, भगवान त उद्धारक हो। तर सुधारक भनेका कथा हुन्, सुधारक भनेको समाज हो, ज्ञानी हुन्, विद्वान हुन्, महात्मा हुन्, साधु हुन्, सज्जन हुन्, बस। यसै कारणले यस्तो यस्तो पवित्र ठाउँमा बस्ने अनि परमात्माका लीला कथाहरूमा मस्त हुने किसिमको अभ्यास जीवनमा बसाल्यौँ भनेदेखि कमसेकम मानसिक तनावबाट पनि हामी छुटकारा पाउँछौँ। अहिले सबै कुरो छ तर मान्छे चिन्तित छन्। हेर्नुहोस्, कमसेकम 10-20 जनामा 1-2 जना डिप्रेसनमा छ। तनाव, तनाव, दौडधुप, अनि यो एकदम व्यस्त संसार, कसैलाई 2 मिनट फुर्सद हुँदैन। यो केले बनायो भन्दाखेरि आध्यात्मिक चिन्तनको कमीले बनायो। जतिखेर समय छ, भएको समय पनि ती पवित्र कर्ममा लाउनै चाहँदैन, अनावश्यक कुरामा खर्च गरिदिन्छन् त्यो समय। त्यसले गर्दा यो संसार जति जे छ नि हुँदा हुँदै पनि तनावग्रस्त छ।
पुमान् मुक्त समस्त बन्धन शस्त्र।
यसैले आध्यात्मिक खुराक हुन् यी चिजहरू भनेको। यसले जीवनमा आध्यात्मिक खुराक जसले प्राप्ति गर्न सक्छ, समस्त तनावहरू पीरहरूबाट मुक्त भएर पवित्र जीवन जिउन सकिन्छ। यसै कारणले परमात्मा प्रभुका लीला कथाहरूमा हर अवस्था मस्त हुने, आनन्दसँग श्रवण गर्ने अभ्यास बनाउनु, यो कुरो बताउनु भयो।